मैले भन्नै पर्ने हुन्छ आज म नेपाली काँग्रेस, म काँग्रेस बुझेर नेपाली काँग्रेस भएको होइन। विगतमा विद्यार्थी कालमा मैले शेर बहादुर देउवालाई हेरेर नेपाली काँग्रेस भएको हो। त्यसपछि नेपाली काँग्रेस र गणतन्त्रलाई बुझ्दै अगाडि बढेको व्यक्ति हो म। मैले विद्यार्थी कालमा एउटा आदर्श पुरुषका रूपमा शेर बहादुर देउवालाई मानेर म अगाडि बढेको हो। त्यसकारणले सरकार सञ्चालन गर्ने सन्दर्भमा मलाई जिम्मेवारी प्राप्त भएको सन्दर्भमा स्पष्टताका साथ म तपाईँहरूलाई भन्न चाहन्छु कि सुशासन र करप्सनका बारेमा यदि तैँले तलमाथि गरिस् भने तँलाई कारवाही गर्छु भन्ने उहाँको स्पष्ट निर्देशन छ। र म भन्न चाहन्छु, सुदूरपश्चिम प्रदेशमा 6 वर्ष 7 वर्ष अगाडिको सरकारका बारेमा म धेरै टीका टिप्पणी गर्न चाहँदैन, तर म च्यालेन्ज गर्न चाहन्छु, बहस गर्न चाहन्छु। सुशासन र करप्सन कन्ट्रोलका सन्दर्भमा इमान्दारी साथ आफ्नो नैतिकता र इमानलाई नबेचेर अगाडि बढेको छु। यो म तपाईँहरूका बीचमा राख्न चाहन्छु। त्यसकारणले साथीहरू, हामीले कसैलाई आरोप प्रत्यारोप गर्दैमा सबै कुरा हुँदैन। म तपाईँहरूलाई भन्न चाहन्छु कि यो मुलुकमै मैले सिङ्गो क्याबिनेटमा चाहे तत्कालीन प्रधानमन्त्री प्रचण्ड हुन्, चाहे वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली हुन्, दुई तीनवटा कुरा राखेको छु। मैले बजेट विनियोजन गर्ने सन्दर्भमा, बजेट निर्माण गर्ने सन्दर्भमा मुलुककै परिस्थितिबाट भिन्न तरिकाले गत सालको बजेट ल्याएको हो। मैले यथार्थ परक बजेट ल्याएको हो। मैले हाम्रो सामर्थ्य र हाम्रो क्षमता कति छ त्यसका आधारमा मैले बजेट ल्याएको हो र यसको जवाब मैले सिङ्गो क्याबिनेटमा माग्ने गरेको थिएँ। आज मुलुक त्यही ट्र्याकमा, त्यही गतिमा अगाडि बढ्दैछ। यो साथीहरूले बुझ्न जरुरी छ।
लोकसेवा, शिक्षक सेवा आयोग तथा विभिन्न ब्याङ्कहरूको अनलाइन फारम भरिने।
देशैभरिका चर्चित लेखकहरूका नयाँ तथा पुराना पुस्तक पाइने।
खेलकुद तथा स्टेसनरी सामग्री सुपथ मूल्यमा उपलब्ध गराइने।
सुदूरपश्चिम प्रदेशको सबैभन्दा विश्वसनीय स्थान
समर्पण पुस्तक पसल, धनगढी, कैलाली।
धनगढी रङ्गशालाबाट 100 मिटर पूर्व केएमसी जाने बाटोमा।
सेवाको मौका अवश्य दिनु।